हेलो सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ हैन शुभ बिहानी उठेको छौँ हामी चाहिँ। अङ्कल छोरी चाहिँ, अङ्कल ए छोरी चाहिँ उठ्नु नमानेर यहाँनिर सुतेको छ। अनि छोरी आज चाहिँ पढ्छ भनेर मैले भनेको थिएँ, आज छोरी पढ्छ। म त्यो भिडियो निकाल्नको लागि चाहिँ अहिले क्यामेरा अन गरेको छु। अब छोरी चाहिँ पढ्नु पर्यो है। ल अब मुख धुएर आउने अनि पढ्ने, ओके?
पुगे।
मुख धुनु जाऊ भनेर भनेको यहाँ मसँग जुझाइ जुझाइ छ यहाँ। जाऊ मुख धुनु जाऊ, जाऊ मुख धुन छिटो। Go go go. आइ आइ टोक्यो बोक्सीले। कुन पाठ पढ्ने रे छोरी?
खोइ अब दुईवटामा एउटा,
कतिवटामा एउटा?
दुईवटामा एउटा।
दुईवटामा एउटा।
भन्नु, हजुरबाको छाता कि भूतको?
खै अब हेरौँ।
भुइँगलामा भूतको,
भुइँगो लामाको।
भुइँगलाको भूत।
ल
कहाँ चाहिँ पुगेको? ए हजुरबाको छाता,
खै हजुरबाको छाता हुँदैन।
हजुरबाको छाता भोलि पर्नु
यो हजुरबाको छाता परिसकेको
छैन।
परिसकेपछि तिमी के त नि छाताबाट पानीमा तरेको, छाताबाट उडेर घुम्नु गएको है। पढ्न सुरु गर्न आँट्नु भएको छ छोरीले है। यहाँ भुइँगलको भूत।
भूत,
ल सुरु गर्नुहोस्।
भुइँगलको भूत। सधैँ चाहिँ आज पनि केटाकेटीहरू हजुरबाको वरिपरि कथा सुन्न झुमिए। त्यसपछि हजुरबाले उनीहरूलाई सोध्नुभयो, आज कुन कथा सुन्ने? सन्तमनले भन्यो, बाघ र बटुवाको। सानो मैयाले बिचैमा कुरा काटी, होइन होइन, आज भूतको कथा भन्नुहोस् न। अरूले पनि सानो मैयाका कुरामा समर्थन जनाए। हजुरबाले घाँटी सफा गर्नुभयो र भन्नुभयो, ल ल, आज म भूतकै बारेमा भन्छु। सबैजना भूतको कथा सुन्न हजुरबाको नजिक सरे। हजुरबाले सुरु गर्नुभयो, यो कुरा म तिमीहरू जस्तै केटाकेटी हुँदाको घटना हो। त्यतिखेर मेरा पनि हजुरबा हजुरआमा हुनुहुन्थ्यो। एक दिन दिउँसो बुबा आमा खेतमा काम गर्न जानुभयो। घरमा हजुरबा हजुरआमा र म मात्रै थियो। त्यसपछि हजुरबा पनि गाउँ डुल्न निस्किनुभयो। अब घरमा हजुरआमा र म मात्र रह्यौँ। हजुरआमाको दिउँसो सुत्ने बानी थियो। उहाँले सुत्ने बेलामा मलाई भन्नुभयो, नरेन्द्र भुइँगलमा नजाए। मैले सोधेँ, किन हजुरआमा? भुइँगलमा भूत छ त्यसैले। हजुरआमाले भन्नुभयो, मैले सुनेको थिएँ भूतको दारा हुन्छ, भूतको शरीर डरलाग्दो हुन्छ, भूतको भुत्ला पनि हुन्छ, भूतले मान्छेलाई खान्छ, भूतले तर्सायो भने मान्छे मर्छ। म मनमै नै भूतको कुरा गुन्दै थिएँ। हजुरआमा निदाइसक्नु भएछ। मैले भूतका बारेमा धेरै सुने पनि साँच्चीकै भूत चाहिँ देखेको थिइनँ। साँच्चीकै भूत कस्तो होला? मान्छेहरूले भनेकै जस्तो होला, किन होला? देख्न पाए त साथीहरूसँग कुरा गर्न मजा आउला। यस्तो सोचाइले भुइँगलमा चढेर भूत हेर्ने मेरो इच्छा जाग्यो। मनभित्र डर पनि छँदै थियो। म निकै साहस बटुलेर भुइँगलमा चढेँ। सबैतिर सुनसान थियो। मैले कतै भूत देखिनँ। तर अचानक मेरो पछाडि केही उफ्रियो, भूत होला भने। मेरो सातो पुत्लो उड्यो। डराई डराई पछाडि फर्केर हेरेँ। त्यहाँ त बिरालो पो रहेछ। बिरालो देखेपछि म ढुक्क भएँ। हजुरआमाले भन्नुभएको भूत कुना काप्चामा पो लुकेको होला भन्ने लाग्यो। म होसियार हुँदै कुना काप्चातिर हेर्न थालेँ। एउटा कुनामा त पाकेका केरा पो रहेछन्। मैले एक कोसो केरा झिकेँ अनि दौडिँदै हजुरआमा छेउमा गएँ। हजुरआमा, हजुरआमा। हजुरआमा तर्सिँदै उठ्नुभयो र सोध्नुभयो, किन, के भयो? मैले भुइँगलको भूत देखेँ, खोइ कहाँ छ? हजुरआमाले सोध्नुभयो। यी मैले हातको केरा देखाएँ। मेरो हातमा केरा देखेपछि हजुरआमाले भन्नुभयो, लौ मार्यो, यिनै केरा झिकेर खालास् भने भूतको डर देखाते के को हुन्थ्यो? कस्तो चुलबुले केटा। म मैले पनि हजुरआमाको भूतलाई बाँकी राखिनँ, कपाकप खाइदिएँ। सक्यो।
फाइनल्ली छोरीले चाहिँ होइन भुइँगलको पार्ट्स पढिसक्नुभयो। कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट गरिदिनु होला। आजलाई बाई बाई।